कस्तो लागिरहेछ, कस्तो लागिरहेछ यो मान्छे देखेर? होइन, कहाँ गएर आएको यसरी?
म पौडी खेल्न गएको धुलोतिर। हो।
कहाँको धुलोतिर? कहाँको धुलोतिर?
मुगलिनको बाटो, मुगलिनदेखिबाट काठमाडौँसम्म पौडी खेल्दै खेल्दै आइपुग्यो।
बाइकको हालत यस्तो छ, हाम्रो हालत यस्तो छ है। के गर्नु अब, यस्तै हो, यस्तै हो। हालत पुरा खराब। मेरो त हेलमेट लगाएर टाउकोमा त्यति छैन होला, यति चाहिँ होला।
त्यति मुखमा
यति छ। अब यो त पहेँलो त त्यति नै।
यो त झन् माटो जस्तो छ, झन् माटो जस्तो भयो।
अनि सतकिरी पाउडर लगाएर भाइ चितवनदेखिबाट बनेपासम्मको यात्रा हाम्रो होइन, चितवनदेखिबाट बनेपासम्मको यात्रा हाम्रो सस्तो क्रिम पाउडर लगाएर यस्तो छ। ए हो अब। अब देखिन्छ नि त। के हो यो? कहाँ गएर आएको?
पौडी खेलेर आएको।
कहाँ पौडी खेलेर आएको? कुन ठाउँमा?
मुगलिनदेखिबाट काठमाडौँसम्म। मुगलिनदेखिबाट काठमाडौँसम्म यसरी जम्प हानेको। पौडी खेल्दा खेल्दै यहाँ आइपुगेसम्म यस्तो भइदिएको त।
अच्छा, यस्तो है, बाइकको हालत यस्तो छ। बाइकको हालत यस्तो छ। मुगलिन नारायणघाटदेखिबाट, के अरे चितवनदेखिबाट होइन, हाम्रो यो यहाँसम्मको यात्रा धुलोमय भएको छ। जुत्ता यस्तो भएको छ, जुत्ता यस्तो भएको छ, प्यान्ट यस्तो भएको छ होइन, अरू यस्तै हो। यो अरूभन्दा यो मान्छेको सकल चाहिँ देखेर मलाई हाँस उठिरहेको छ।
नदेखाउनु क्या तपाईँ।
सकल सकल। अब यो रूप लिएर चाहिँ हामी होइन भिनाजुको घर जाँदैछौँ बनेपा। अहिले हामी बनेपा चोकमा छौँ, पिण्डबाटो भन्ने चोकमा छौँ बनेपाको। यो हालत अब हामी चितवनदेखिबाट आउँदाखेरि चाहिँ यस्तो हालत भएको छ। हाम्रो खुट्टाको जुत्ता होइन, बाइकको हालत हेरौँ, पुरै यस्तो भएको छ। अब त्यो रियाक्सन चाहिँ हामी भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म भिडियो हेर्नु होला। यहीँ भिना लिन आउँदै हुनुहुन्छ यो चोकमा, किनकि हामीलाई यहाँभन्दा भित्र बाटो हामीलाई केही पनि थाहा छैन। यो ठाउँमा लिन आएपछि अब के रियाक्सन हुन्छ त्यो पनि हामी देखाउनेछौँ। र घुममा पुगिसकेपछि रियाक्सन के हुन्छ, दिदीहरूको रियाक्सन के हुन्छ, के भन्छन् होइन, के सोच्छन्, त्यो पनि भिडियो ल्याउँछु। भिडियो पुरा हेर्नु होला। भिडियो हेरेर भिडियोलाई सेयर गर्नुहुन्छ नबिर्सनु होला है।